राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड ख मा रहेको सार्वजनिक वित्तीय व्यवस्थापन तथा लेखा परीक्षण इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण खण्ड बेरुजु, बेरुजु फछ्यौट, लागत र सम्परीक्षण सम्मका विषयवस्तुहरू हामी आजको यो सेसनमा हेर्नेछौँ र भ्याएसम्म मूल्य अभिवृद्धि करका केही विषयवस्तुहरू पनि आजको यो सेसनमा हामी हेर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले त बेरुजुको कुरा गरौँ साथीहरू। बेरुजु, बेरुजु फछ्यौट, बेरुजु लागत र सम्परीक्षण भन्ने विषयवस्तुहरू छ साथीहरू। यी चारवटा टपिकहरू चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ। अब इक्जाममा कति क्वेसनहरू आउँछन् भन्ने छ साथीहरू। तपाईँलाई चाहिँ हामीले योभन्दा अघिल्लो सेसनमा पढेको, हिजो पढेको लेखा परीक्षण भयो, अनि आजको बेरुजु सेसन, अनि एउटा लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुहरू भनेर चाहिँ अन्तिम टपिक रहेको छ। त्यो विषयवस्तुबाट चाहिँ तपाईँलाई कम्तीमा पनि 5 मार्क्सको चाहिँ अनिवार्य आउँछ। त्यसै कारणले गर्दा हेरेर जानु होला साथीहरू। खरिदार 2083 को लागि चाहिँ मलाई जहाँसम्म लाग्छ यो टपिक इम्पोर्टेन्ट छैन, तर ओभरअल भन्नुपर्दाखेरि चाहिँ बेरुजु चाहिँ हामीले बुझेको हुनुपर्छ। यसमा चाहिँ हामीले चारवटा टपिकहरू पढ्नुपर्ने भनेको छ हैन, बेरुजु, बेरुजु फछ्यौट, बेरुजु लागत र सम्परीक्षण भन्ने कुराहरू। अब चाहिँ हामी ढिलो नगरी आजको सेसनमै प्रवेश गर्छौँ साथीहरू, कति पनि ढिलो गर्दैनौँ। ल, म चाहिँ तपाईँलाई जति भन्छु त्यति पढ्नु होला साथीहरू, किनभने यो इक्जाम ओरिएन्टेड क्लास हो। यसमा चाहिँ मैले त्यति धेरै एक्सप्लेन गर्ने भन्दा पनि आन्सरहरू कहाँबाट कसरी लेख्ने, कति लेख्ने भन्ने विषयहरूमा नै फोकस रहेर आजको यो सेसन मैले गर्दैछु, महारिभिजन सेसन अन्तर्गतको। ओके है त। सबैभन्दा पहिले त बेरुजुको कुरा गरौँ साथीहरू। बेरुजु के हो त भन्ने कुरा छ। तपाईँले के बुझ्नुभएको छ बेरुजु भन्न बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? बेरुजु भनेको चाहिँ रुजु हुन नसकेको रकम हैन। बेरुजु चाहिँ अङ्कगणितीय रूपमा हुन सक्छ अथवा विधि वा प्रक्रियागत हुन सक्छ अथवा सिद्धान्तको रूपले कुनै पनि रूपले चाहिँ रुजु हुन सकेन भने त्यसलाई हामी के भन्छौँ त बेरुजु भनेर भन्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा बेरुजुसँग सम्बन्धित स्पष्ट व्यवस्था गरिदिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 2 मा चाहिँ के लेखेको छ त प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याएको कारोबार भनेको छ। प्रचलित कानुन बमोजिम रित जुन पुर्याउनु पर्ने रित थियो, प्रक्रिया थियो, त्यो पुरा नगरेको वा राख्नुपर्ने लेखा नलागेको अथवा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको व्यवहारलाई बेरुजुको रूपमा परिभाषित गरिएको छ भनेर भनेको छ। दफा 2 ले चाहिँ यस्तो तरिकाले भनेको छ। तीनवटा कुरा गरेको रहेछ साथीहरू। एउटा त राख्नुपर्ने के अरे पुर्याउनु पर्ने रित पुरा नगरेको, राख्नुपर्ने लेखा नराखेको अथवा अनियमित अथवा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको अवस्थालाई चाहिँ बेरुजुको रूपमा परिचित गरेको रहेछ। यो चाहिँ नीतिगत रूपमा, प्रक्रियागत रूपमा र अङ्कगणितीय रूपमा चाहिँ रुजु हुन नसकेको रकम भनेर चाहिँ हामी यसलाई चिन्ने रहेछौँ साथीहरू। अब यो के हो भन्दाखेरि चाहिँ स्पष्ट रूपमा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ सार्वजनिक आय र व्ययको कार्य गर्दा प्रचलित कानुन बमोजिम विधि वा प्रक्रिया पुरा नगरी गर्दा देखिएको अनियमित रकमलाई बेरुजु भनिन्छ, जुन बेरुजु कलममा उल्लेख गरिएको हुन्छ साथीहरू। यो पहिले आउने काम कसको हो साथीहरू? लेखा परीक्षकको हो। लेखा परीक्षणको दौरान यो औँल्याइन्छ साथीहरू र यसलाई चाहिँ आर्थिक कारोबारको हिनामिनाको रूपमा चाहिँ लिइन्छ, जसले चाहिँ आर्थिक अनुशासनहीनताको उपजको रूपमा चाहिँ जसलाई हामी परिभाषित गर्छौँ साथीहरू। अब विशेष गरी बेरुजु दुई प्रकारका हुन्छन् साथीहरू। एउटा त हुन्छ सैद्धान्तिक बेरुजु साथीहरू, जो चाहिँ सिद्धान्त नमिलेको हो, जसलाई चाहिँ हामी बेरुजु कोलममा उल्लेख गर्दैनौँ। अर्को हुन्छ साथीहरू लगत बेरुजु, जसलाई चाहिँ हामीले वास्तविक बेरुजुको रूपमा लिन्छौँ साथीहरू। अब यो पुरानो डाटा छ साथीहरू है, यो पुरानो डाटा छ, नयाँ डाटा मैले तल राखिदिएको छु, तलको कुरा हेर्नु होला, यो छोडिदिनुहोस् है त अहिले। अब बेरुजुको प्रकार भनेको छ साथीहरू। बेरुजुको प्रकारको कुरा गर्नुहुन्छ भने सैद्धान्तिक बेरुजु साथीहरू। सैद्धान्तिक बेरुजु मतलब सिद्धान्त नमिलेको बेरुजु हो। यो चाहिँ लेखा परीक्षण गर्ने क्रममा आर्थिक अनुशासन र वित्तीय अनुशासन कमजोर भएको अवस्थामा हैन, अनि लेखाको प्रभावकारिता नभएको अवस्थामा अथवा आन्तरिक नियन्त्रण प्रणाली कमजोर भएको अवस्थामा चाहिँ यस्तो प्रकारको चाहिँ बेरुजु देखिने रहेछ हैन। यसलाई चाहिँ हामी जुन यो सैद्धान्तिक बेरुजु छ, यो वास्तविक बेरुजु चाहिँ होइन साथीहरू है। यसलाई चाहिँ सिद्धान्त नमिलेको बेरुजु हो। यसलाई चाहिँ सिद्धान्त मिलाएर बेरुजु फछ्यौट गरिन्छ। यसलाई चाहिँ बेरुजु कोलममा रकम पनि राखिँदैन, यसलाई चाहिँ अवास्तविक बेरुजुको रूपमा लिइन्छ। त्यस्तै हाम्रो अर्को हुन्छ साथीहरू लगत बेरुजु साथीहरू। लगती बेरुजु यो चाहिँ वास्तविक बेरुजु हो है। लगती बेरुजु भनेको वास्तविक बेरुजु। अब यो चाहिँ बेरुजु कलममा पनि उल्लेख गर्नुपर्ने भयो। यो चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासनको प्रतिकूल अवस्था मानिन्छ है। यो चाहिँ आर्थिक अनुशासन नभएको अवस्थामा यसमा चाहिँ असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु भनेर चाहिँ राखिएको हुन्छ।
अब असुल उपर गर्नुपर्ने बेरुजु कस्तो बेरुजु हो साथीहरू? हिनामिना वा मस्यौद भएको बेरुजु, आर्थिक कारोबार हिनामिना भएको, आर्थिक जुन स्रोतको हिनामिना भएको, अनि गर्नुपर्ने सीमा भन्दा बढी खर्च गरेको, उठाउनु पर्ने राजस्व नउठाएको, अनि सरकारी धन सम्पत्ति व्यक्तिगत प्रयोजनको लागि दुरुपयोग गरेको, लेखा विवरणलाई विन्डो ड्रेसिङ गरेको, जालसाजी वा छलकपट गरेको, आम्दानी नबाँधेको अथवा हानि नोक्सानी गरेको। यो असुल उपर गर्नुपर्ने बेरुजु भनेको चाहिँ निस्वार्थ रूपमा सरकारी सेवामा भन्दा बाहिर है, कुनै पनि रकम छ त्यो चाहिँ सरकारी काममा भन्दा पनि व्यक्तिगत प्रायोजनको लागि अथवा भ्रष्टाचारजन्य क्रियाकलापबाट चाहिँ के हुँदो रहेछ त साथीहरू, असुल उपर गर्नुपर्ने बेरुजु देखिने रहेछ। अर्को रहेको छ साथीहरू हाम्रो नियमित बेरुजु साथीहरू, जो चाहिँ अनियमित भएको, आर्थिक कारोबार अनियमित भएको, प्रमाण पेश नभएको, प्रक्रिया पुरा नभएको, शोध भर्ना नलिएको अथवा जिम्मेवारी नसारेको वा अर्को शीर्षकमा लेखा राखेको बेरुजुलाई चाहिँ हामी के भन्छौँ त, नियमित गर्नुपर्ने बेरुजु भन्छौँ भने यो चाहिँ विभिन्न प्रकारका पेस्कीहरू लिइन्छ र त्यो पेस्कीलाई चाहिँ लेखा नराखेको अथवा पेस्की फछ्यौट नगरेको अवस्थामा चाहिँ पेस्की बेरुजु देखिने गर्दछ। अब यो बेरुजुको 62औं प्रतिवेदन राखेको छ साथीहरू। यो 62औं प्रतिवेदन नभएर अहिलेको समयमा चाहिँ हाम्रो 63औं प्रतिवेदन आइसकेको छ है। 6 र 3 63औं प्रतिवेदन आएको छ र 63औं प्रतिवेदन अनुसार नेपालको बेरुजुको अवस्था कस्तो छ भनेर तपाईँ भन्नुहुन्छ भने नेपालमा चाहिँ अहिले कुल मिलाएर भन्नुपर्दा लगभग लगभग सैद्धान्तिक बेहोराका साथै जम्मा बेरुजु कति छन् त 88 अर्ब 9 करोड रुपैयाँको बेरुजु चाहिँ औँल्याइएको छ। कति 94 खर्ब 84 अर्ब 50 करोडको चाहिँ लेखा परीक्षण गरिएको छ। लेखा परीक्षण गर्न बाँकी चाहिँ 1 खर्ब 47 अर्ब र 90 करोडको लेखा परीक्षण गर्न बाँकी छ, किनभने जे भदौ 23 र 24 को जनआन्दोलनको कारणले गर्दा श्रेष्ठहरू पेश नभएका कारणले गर्दा 1 खर्ब 47 अर्ब 90 करोडको चाहिँ लेखा परीक्षण गरिएको छैन। 88 अर्ब 9 करोडको चाहिँ बेरुजु औँल्याइएको छ। अब यसैमा भन्नुहुन्छ भने चाहिँ बेरुजु फछ्यौट के अरे फछ्यौटबाट चाहिँ 14 अर्ब अनि 63 करोडको चाहिँ असुल भएको छ साथीहरू, बेरुजु असुल भएको छ भने तपाईँले कुल मिलाएर भन्नु पर्दाखेरि चाहिँ अद्यावधिक बेरुजुहरू 7 खर्ब, अब बाँकी समायोजन भएका साथै चालु वर्षको बेरुजु समेत अद्यावधिक बेरुजुहरू 7 खर्ब 55 करोड रुपैयाँ चाहिँ लागत बेरुजु पुगेको छ भनेर भनेको छ साथीहरू। अनि अर्को कहाँनिर छ कि यो होइन, यो छोडिदिनुहोस् है, यो छोडिदिनुहोस्। तपाईँले अर्को कहाँको हेर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ तल हेर्नु पर्यो। कहाँनिर छ भन्दाखेरि चाहिँ बखेद्रु 7 खर्ब 9 अर्ब 35 करोड कहाँतिर थियो कि त्यो ठ्याक्कै बिर्सिएँ मैले। 30 खर्ब करोड अनियमित देखिएको, शोध भर्ना नलिएको भयो। कुल 63 अर्ब 18 करोड 92 लाखको चाहिँ बेरुजु रहेको छ भनेको छ। यो टोटल भनेको यो चाहिँ लागती बेरुजु, सैद्धान्तिक बेरुजु बाहेकको बेरुजु है। यो जुन हाम्रो यो चाहिँ हाम्रो लागती बेरुजु हो साथीहरू। एकछिन एकछिन समेत 63 अर्ब होइन, यो होइन, यो होइन है साथीहरू, मैले कहाँको के भन्ला भनेको थिएँ बिर्सिएँ। 7 खर्ब अद्यावधिक बेरुजु भयो अनि बेरुजु प्रतिवेदन अवधिमा सम्परीक्षण भई बाँकी गत वर्षको बेरुजु मध्ये अद्यावधिक बेरुजु चाहिँ 7 खर्ब 55 अर्ब चाहिँ गत वर्षको रहेछ भनेर भन्यो होइन। समायोजन भइसकेपछि 88 सैद्धान्तिक बेहोराका साथै सबै बेहोराका 88 अर्ब 9 करोडको बेरुजु औँल्याइएको रहेछ अर्ब होइन। यो मध्ये लागती बेरुजु कति छ भनेर भन्न खोजेको। लागती बेरुजु कति छ? स्थानीय तर्फ भयो होइन। लागती बेरुजु यही कहाँनिर लेखाएको थियो के भन्दाखेरि 1 करोड 67 लाख पेस्की भयो। कहाँनिर लेखाएको थियो ठ्याक्कै बिर्सिएँ साथीहरू मैले। 91 खर्ब भनेपछि यो हेर्नु होला साथीहरू, एकचोटि गएर हेर्नुहोस् त, यसमा मैले राखेन कि के भरे बिर्सिएँ साथीहरू, छोडिदिनुहोस् है त्यो कुरा, हेर्दै हेर्नु होला आफै गएर। अब नेपालमा बेरुजु बढ्नुको कारणहरू भनेको छ। नेपालमा के कस्तो कारणले बेरुजु बढ्न गइरहेको छ त त्यो भन्दाखेरि चाहिँ खासमा विशेष गरी चाहिँ अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको चाहिँ सही तरिकाले चाहिँ कार्यान्वयन भएको छैन अनि यसलाई चाहिँ सिरियसली लिएको छैन साथीहरू। कसलाई त साथीहरू? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्न नसकिनु है, यो चाहिँ प्रमुख कारण रहेको छ बेरुजु।
अनि निर्धारित कार्यविधि र प्रक्रिया नपुर्याएर चाहिँ खर्च गर्ने प्रवृत्ति छ, जस कारणले गर्दा बेरुजु बढेको हामीले देख्न पाइरहेका छौँ। अनि अर्को भनेको प्रचलित आर्थिक ऐन, नियम, प्रशासनिक निर्णयहरूको अस्पष्टता रहेको छ र दोहोरो अर्थ लाग्ने निर्णयका कारणले गर्दा बेरुजु बढेको हामीले देख्न पाइरहेका छौँ। अनि पेस्की धेरै लिने र समयमै नबुझाउने प्रवृत्तिका कारणले गर्दा पनि बेरुजु देखिएको छ। अनि कर्मचारीहरूको खर्च गर्ने अनियमितता हुनु र प्रक्रिया नपुर्याई खर्च गर्ने बानीका कारणले गर्दा, लेखा उत्तरदायी अधिकृतबाट समय समयमा नियमित अनुगमन र निरीक्षण नहुने कारणले गर्दा, अनि आयोजना तथा प्रायोजना तोकेको लागत, समय र गुणस्तरमा सम्पन्न गर्न नसकिएका कारणले गर्दा, अनि वैदेशिक सहायता सञ्चालन आयोजनको शोध गर्न समयमै लिन नसकेका कारण, बेरुजु अनुमान गर्न नसक्नु, बेरुजु कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न नसक्नु, अनि आन्तरिक लेखा परीक्षण प्रभावकारी नभई बेलैमा सुधार गर्न नसक्नु भनेको छ। यसमा चाहिँ यो कुरा चाहिँ नछुटाउनु होला है साथीहरू, यो कुरा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण रहेको छ। अनि यो कुरा भयो, यो कुरा भयो, यो कुरा भयो, यिनी चारवटा कुरा चाहिँ नछुटाउनु होला है। बेरुजुको मुख्य कारणहरू यिनै छन् है त। न्यूनीकरणको उपाय आफै पढ्नु होला, माथिकै कुराहरू छ। बढ्दै जानुको, नेपालमा बेरुजु बढ्दै जानुको कारण त्यही नै हो, माथि हामीले जे कुरा पढेका छौँ त्यही नै हो साथीहरू। अलि यहाँनिर चाहिँ अलि धेरै विषयवस्तुहरू सैद्धान्तिक उत्तर चाहिँ यहाँ राखिएको छ। अनि बेरुजु फच्यौट भनेको छ साथीहरू। अब है बेरुजु फच्यौट भनेको चाहिँ के हो भन्ने कुरा छ। लेखा परीक्षण गर्दाखेरि चाहिँ लेखा परीक्षणबाट देखिएको बेरुजुको सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गराई वा असुल उपर गरी बेरुजु लागत कट्टा गर्ने प्रक्रियालाई के भनिन्छ? बेरुजु फच्यौट भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 39 र फच्यौट गराउने कुरा र दफा 40 मा चाहिँ बेरुजु फरफारमसँग सम्बन्धित व्यवस्था गरिदिएको छ हाम्रो। यो कुरा चाहिँ याद गर्नु होला है साथीहरू। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 39 र दफा 40 को कुरा चाहिँ सम्झिनु होला, महत्त्वपूर्ण छ है त। अनि अब यसमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ लेखा परीक्षण प्रतिवेदनमा देखिएको बेरुजु असुल उपर गरी फच्यौट तथा नियमित गर्ने उत्तरदायित्व लेखा उत्तरदायी अधिकृतको हुन्छ भनेर पनि यही बेरुजुसँग सम्बन्धित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा व्यवस्था गरिदिएको छ। अब बाँकी कुराहरू यसमा तपाईँले याद गर्नुपर्ने कुरा छैन साथीहरू, मुख्य गरी यसको परिचय नै हो याद गर्नुपर्ने। अनि यो कुरा यिनी दुईवटा कुरा चाहिँ याद गर्नुहोला, अनि अरू चाहिँ तपाईँले आफ्नो तरिकाले हेर्दै जाँदा पुग्यो। बेरुजु फच्यौटको उद्देश्य के हो त साथीहरू? बेरुजु फच्यौट किन गर्नुपर्छ त? सबैभन्दा पहिले त खर्चको अनियमितता नै हो साथीहरू। खर्चको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता अभिवृद्धि गर्नु साथीहरू है। लेखा परीक्षणले जे कुरा भनेको छ त्यसको चाहिँ अभिवृद्धि गर्ने, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य अभिवृद्धि गर्ने। हिनामिना भयो, मस्यौट भएको रकम अनि सरकारी कोषमा दाखिला गराउने भनेको छ। जुन हिनामिना भएको रकम हुन्छ, कसैले भ्रष्टाचार गरेर लुटेको हुन्छ, व्यक्तिगत प्रयोजनको लागि खर्च गरेको हुन्छ, यस्तो खालको रकमहरूलाई चाहिँ सरकारी कोषमा दाखिला गराउन यसको उद्देश्य हुन्छ। आर्थिक प्रशासनसँग सम्बन्धित पदाधिकारीलाई आर्थिक कारोबारप्रति जिम्मेवार बनाउनु, बजेटले तोकिएको भन्दा अन्य क्षेत्रमा वा शीर्षक प्रयोग नगरे के अरे शीर्षक प्रयोग गर्नबाट रोक लगाउनु भनेको छ। अन्य क्षेत्र वा शीर्षकमा प्रयोग गर्नबाट रोक लगाउने भनेको छ। आर्थिक स्वच्छता, पारदर्शिता, जवाबदेहिता र इमान्दारिताको प्रवर्धन गर्ने कुराहरू गर्दैछ हैन। लेखाका आधारभूत सिद्धान्तहरूलाई कार्यान्वयनमा ल्याउने भनेको छ है, व्यवहारमा ल्याउने, कार्यान्वयनमा ल्याउने भनेको छ। अनि आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, सरकारी वा सार्वजनिक निकायको विश्वसनीयता अभिवृद्धि गर्न, विद्यमान ऐन, नियम, कानुन र कार्यविधि अन्तर्गत आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न अथवा सुधार ल्याउन अनि आर्थिक कारोबारलाई स्पष्ट र व्यावहारिक बनाउन चाहिँ यसको उद्देश्य रहेको छ। बेरुजु फच्यौट किन गरिन्छ? सरकारी खर्चको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता अभिवृद्धि गर्न, हिनामिना भएको रकमलाई सरकारी कोषमा पुनः दाखिला गर्न, आर्थिक कारोबारसँग सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाउन, बजेटले तोकिएको सीमा र क्षेत्र सीमा भन्दा बढी अनि तोकिएको क्षेत्रभन्दा बाहिर अनि शीर्षकभन्दा बाहिर चाहिँ प्रयोग गर्नबाट रोक लगाउने, अनि आर्थिक स्वच्छता, पारदर्शिता र जवाबदेहिता कायम गर्न है, लेखाका आधारभूत सिद्धान्तहरूलाई व्यवहारमा उतार्न अनि आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन लगायतका विषयवस्तुहरू यहाँ लेखिएको छ।
अब यो प्रक्रिया भनेको छ साथीहरू, यो बेरुजु फछ्यौट प्रक्रिया चाहिँ कहाँ उल्लेख गरिएको छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा उल्लेख गरिएको छ र यही कुराहरू हामीले यहाँ लेख्नुपर्छ साथीहरू। सबैभन्दा पहिले त लेखा परीक्षणबाट औँल्याएको बेरुजुसँग सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गरी वा गराई वा असुल उपर गरी फछ्यौट गर्ने दायित्व जिम्मेवार पदाधिकारीको हुने अनि सो सम्बन्धमा रेखदेख र प्रचलित कानुन बमोजिम फछ्यौट गर्न लगाउने दायित्व चाहिँ लेखा उत्तरदायी अधिकृतको हुने र मलेपा महालेखा परीक्षकको कार्यालयबाट औँल्याएको बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र फछ्यौट गरी सम्परीक्षण गराउनु पर्ने। केन्द्रीय स्तरका कार्यालय र केन्द्रीय स्तर र कार्यालयमा सञ्चालन स्तरमा बेरुजु वा असुल उपर गर्नुपर्ने भनी रकमको लागत तयार गरी राख्नुपर्ने भनेको छ। अनि नियमित हुने प्रकृतिका बेरुजुलाई अनावश्यक कागजात वा प्रक्रिया पुर्याई फछ्यौट गर्ने, कर राजस्व सम्बन्धी बेरुजु सम्बन्धित कर वा राजस्व शीर्षक बनाई दाखिला गराउनु पर्ने, असुल वा फछ्यौट हुन नसकेको बेरुजु आर्थिक कार्यविधि ऐन वा नियमले तोकेको प्रक्रिया पुरा गरी कुमारी चोक वा केन्द्रीय तहसिल कार्यालयमा लागत कस्न पठाउनु पर्ने। यसरी लागत कसी जानकारी प्राप्त भएपछि कार्यालयले बेरुजु लागतबाट हटाउनु पर्ने व्यवस्था चाहिँ कहाँ गरिदिएको छ त? हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यसको बारेमा व्यवस्था गरिदिएको छ। अब यो बेरुजु फछ्यौट समिति भनेको छ साथीहरू। अब कुमारी चोक वा तहसिल कार्यालयको प्रमुख चाहिँ सदस्य हुने भनेको छ अनि प्रतिनिधि सभा समितिले तोकेको सदस्य, यो यसमा चाहिँ अलिकति गलत तरिकाले उल्लेख गरिदिएको छ साथीहरू, यसलाई नहेर्नुहोस् है। एकचोटि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा गएर हेर्नुहोस् त, यसमा अलिकति गलत तरिकाले प्रविष्ट गरिएको छ यहाँ डाटाहरू। सो यो समितिबाट क्वेसन आउँछ साथीहरू, गएर हेर्नु होला है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा गएर हेर्नु होला। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 43 बमोजिम बेरुजु फछ्यौट कार्य समितिको फछ्यौट समितिको काम कर्तव्य र अधिकारहरू के के हुन् भनेर भनेको छ। यो आफै पढ्नु होला साथीहरू, ऐनको कुरा हुबहु उल्लेख गरिदिएको छ। अब यसको बेरुजु फछ्यौटसँग सम्बन्धित व्यवस्थाको कुरा गर्दैछ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् त, दफा 38, 39, 40, 41 र 42 है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 38 देखि दफा 48 42सम्म र दफा 48मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। अनि दफा 43मा फछ्यौट समिति पनि छ है, 43मा। अनि त्यो पछाडि चाहिँ आर्थिक कार्यविधि नियमावली, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली है, यो पुरा नाम लेखिएको छैन। 2077मा चाहिँ 35 दिनभित्र बेरुजु फछ्यौट गरी लेखा परीक्षणलाई जवाब दिनुपर्ने भनेर व्यवस्था गरिदिएको छ। लेखा परीक्षण ऐनमा बेरुजु जनाउने अनि स्थानीय सरकार सञ्चालन ऐनमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको कुरा गरिदिएको छ। के अरे सरी, आन्तरिक लेखा परीक्षणमा औँलिएको बेरुजु चाहिँ अन्तिम लेखा परीक्षणसम्म सम्परीक्षण गराउनु पर्ने। अनि नेपाल सरकारको लेखा निर्देशिका 2073 पनि यसको व्यवस्था गरिदिएको छ। अनि आन्तरिक लेखा परीक्षण कार्यविधि निर्देशिका 2073, यो गलत छ है, यो गलत छ, एकचोटि यसलाई सच्याउनु होला त, यो गलत छ है। अब के छ, मिनाई गर्ने अधिकार अनि प्रयासहरू, संस्थागत व्यवस्थाहरू आदि कुराहरू छ, यो आफै पढ्नु होला। अनि त्यो पछाडि बेरुजु फछ्यौट, नेपालमा चाहिँ बेरुजु फछ्यौट नआउनुका कारणहरू भनेर सोधिन्छ साथीहरू, अथवा बेरुजुसँग सम्बन्धित समस्यामा यो कुरा पनि तपाईँले उल्लेख गर्न सक्नुपर्छ साथीहरू। बेरुजु फछ्यौट किन भइरहेको छैन त? वास्तवमा चाहिँ यो जिम्मेवार प्राप्त अधिकृत कार्यालय प्रमुख वा लेखा उत्तरदायी अधिकृतले बेरुजु फछ्यौट गर्ने कामलाई प्राथमिकता नदिनु अथवा बेरुजु फछ्यौट गर्ने कार्य लेखाको मात्रै हो भन्ने मानसिकता, जसले खर्च गरेको हो, जसले बेरुजुको मुख्य कारण को हो, त्यो पनि बेरुजु फछ्यौट गर्नु त्यसको पनि उद्देश्य हुन्छ भन्ने कुरा चाहिँ छ साथीहरू। तर यहाँ चाहिँ के भनिदियो त साथीहरू, बेरुजु फछ्यौट गर्ने काम चाहिँ कसको त, लेखाको मात्रै हो भन्ने चाहिँ मानसिकता छ, जस कारणले गर्दा बेरुजु समयमै फछ्यौट हुन सकेको छैन। बेरुजु र बेरुजु फछ्यौट विषयलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग चाहिँ आबद्ध गर्न नसकिनु, आर्थिक प्रशासनमा संलग्न कर्मचारीहरूलाई चाहिँ अब उनीहरूको इमान्दारिता, सदाचारिता, अनुशासन सुशासनको अवस्था कमजोर हुनु, सिद्धान्त अनुसार लेखा राख्ने जनशक्ति तथा दक्षताको कमी हुनु, लेखा परीक्षण गराउने कार्यलाई प्राथमिकता नदिइनु, राजनीतिक दबाब र नियम मिचेर बजेट तर्जुमा गर्ने, बजेटहरू राख्ने अथवा बजेटलाई जथाभावी खर्च गर्ने प्रवृत्ति बढ्नु, अनि जिम्मेवार व्यक्ति सरुवा वा बढुवा हुँदा बेरुजु फछ्यौट गरेर मात्रै जाने व्यवस्था नहुनु, अनि बेरुजु फछ्यौट गर्ने र सम्परीक्षण गरी लागत कट्टा गर्ने निकाय छुट्टा छुट्टै हुने कानुनी व्यवस्था नहुनु भन्ने चाहिँ भनिएको छ।
अब छ बेरुजुको लागत भनेको छ साथीहरू। बेरुजुको लागत भनेको बेरुजुको यथार्थ जानकारी हो साथीहरू है। महालेखा परीक्षकले लेखा परीक्षण गरे पश्चात है, महालेखा परीक्षणले लेखा परीक्षण गरे पश्चात औँलिएको बेरुजुको यथार्थ अवस्था चित्रण हुने गरी अभिलेखाङ्कन गर्ने प्रक्रियालाई के भनिन्छ त? बेरुजु लागत भनिन्छ। यसको माध्यमबाट समष्टिगत निकायको भिन्न भिन्नै बेरुजुको यथार्थ अवस्था पत्ता लगाउन सकिन्छ भनेको छ। बेरुजु लागत सम्बन्धित कार्यालय, सम्बन्धित तालुक निकाय, महालेखा नियन्त्रकको कार्यालय अनि महालेखा परीक्षकमा राख्ने गरिन्छ भनेर चाहिँ भनेको छ। अब बेरुजु लागत भन्नाले के बुझिन्छ भनेर भनेको छ साथीहरू। थोरै बेरुजुको लागत आर्थिक वर्षभरि कुनै निकायबाट भएको आर्थिक कारोबारको लेखा परीक्षण गर्दा देखिएको बेरुजु र सो बेरुजुको प्रमाणित गर्ने वा देखाउने श्रेष्ठता समेतको समग्रतालाई हामी के भन्छौँ त? बेरुजु लागत भनेर भन्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 38 मा चाहिँ जिम्मेवार व्यक्तिले कानुन बमोजिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा देखिएको नियमित गर्नुपर्ने र असुल उपर गर्नुपर्ने वा तिर्नु र बुझाउनु पर्ने भनी ठहर भएको बेरुजु लागत कार्यालय स्तरमा राख्नुपर्ने भनी व्यवस्था गरिएको छ भनेर चाहिँ यसरी बुझ्नु होला साथीहरू। महालेखा परीक्षकको कार्यालयले सङ्घ, प्रदेश र स्थानीय निकाय वा तथा अन्य तोकिएको निकायहरूको लेखा परीक्षण गरी आफ्नो प्रतिवेदनमा बेरुजु लागत देखाउने गर्दछन् भनेर चाहिँ भनिएको छ। अब त्यो पछाडि साथीहरू तपाईँले एकचोटि यो एनलाई गएर हेर्नु होला, यहाँनिरको यो दफा 38 मा गएर हेर्नु होला। अर्को छ साथीहरू सम्परीक्षण। सम्परीक्षण भनेको पुनः परीक्षण साथीहरू। सम्परीक्षण भन्नाले आन्तरिक र अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएको स्पष्टीकरण वा प्रक्रियाका साथ संलग्न प्रमाणपत्र तथा कागजातको परीक्षण वा अनुगमनको कार्य सम्झनुपर्छ। सो शब्दले व्यवस्थापिका सांसदको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशिकाको आधारमा गरिने परीक्षण वा अनुगमन कार्यलाई समेत जनाउँछ भनेर चाहिँ हाम्रो यो सम्परीक्षणलाई परिभाषित गरिएको छ। सम्परीक्षणको सोझो अर्थ बेरुजु रकम देखिएको रकम कलमलाई पुनः परीक्षण गराउने कार्य हो साथीहरू। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ आन्तरिक अन्तिम लेखा परीक्षणद्वारा देखिएको बेरुजुको सम्बन्धमा चाहिँ पेश हुन आएको स्पष्टीकरण वा प्रक्रियाका साथ संलग्न प्रमाण वा कागजातहरूको परीक्षण गराउने कार्य हो भनेको छ साथीहरू है। व्यवस्थापिका सांसदले सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव निर्देशिकाको आधारमा गरिने परीक्षण वा अनुगमन कार्यलाई समेत यसले जनाउने व्यवस्था गरिदिएको छ। अब यो सम्परीक्षण सम्बन्धी व्यवस्था वा प्रक्रिया भनेको छ साथीहरू। यहाँ चाहिँ यो व्यवस्था गरिदिएको छ। लेखा परीक्षण ऐन 2074 को दफा 37 बमोजिम महालेखा परीक्षकको कार्यालयबाट प्रारम्भिक प्रतिवेदनमा औँल्याएको बेरुजुको सम्बन्धमा सूचना प्राप्त भएको 35 दिनभित्र सम्बन्धित कार्यालयले देखाएका बमोजिम फछ्यौट गरी महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्ने भनेर व्यवस्था गरिदिएको छ। कमा के भनेको छ? प्रारम्भिक प्रतिवेदनमा उल्लेख भएको बेरुजु मध्येबाट पेस्की छनौट नभएको कारणले कायम भएको बेरुजु असुल उपर गर्नुपर्ने वा नियमित गर्नुपर्ने बेरुजु छुट्याउनु पर्ने अनि छुट्याएको बेरुजु मध्ये पेस्की बेरुजु असुल उपर गर्नुपर्ने बेरुजुको हकमा सम्बन्धित व्यक्तिलाई तुरन्त पेस्की फछ्यौट र असुल उपर गरी बेरुजुको हकमा चाहिँ जसबाट असुल गर्नुपर्ने हो सम्बन्धित व्यक्तिलाई तत्काल सो रकम दाखिला गर्न लगाउने अनि नियमित गर्नुपर्ने बेरुजुको हकमा नियमित गर्न आवश्यक प्रमाण सङ्कलन गरी जिम्मेवार व्यक्तिबाट नियमित गराउनु पर्ने अनि बेरुजु फछ्यौट भएको कुरा प्रमाणित हुने सक्कली वा प्रमाणित विवरणका साथ कागजात सम्परीक्षणका लागि महालेखा कार्यालय समक्ष पेश गराउनु पर्ने अनि अन्य बेरुजुको हकमा बेरुजु हुनु नपर्ने वा कुनै कारण भएको भए चाहिँ मानसिक आधार वा कारण वा त्यस्तो आधार वा कारणलाई पुष्टि गर्ने कागजात सम्बन्धी बेरुजु कायम नगर्न महालेखा परीक्षकको कार्यालयमा लेखी पठाउने वा सोको जानकारी तालुकको कार्यालय समेत दिने अनि महालेखा परीक्षकको कार्यालयले माथि उल्लेखित प्रतिवेदन उप कारबाही गरी अन्तिम लेखा परीक्षण प्रतिवेदन तयार गराउने भनेर चाहिँ यस्तो तरिकाले व्यवस्था गरिदिएको छ। तपाईँले योभन्दा बढी चाहिँ यसमा पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। सम्परीक्षणको महत्त्व आफै पढ्नु होला साथीहरू है। सम्परीक्षणसँग सम्बन्धित व्यवस्था त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, लेखा परीक्षण ऐन छ कि छैन? लेखा परीक्षण ऐनमा व्यवस्था गरिदिएको छ। नियमावलीको नियम 81 देखि 93 सम्म, स्थानीय सरकार सञ्चालन ऐन, लेखा परीक्षण ऐन लेखेको छैन है साथीहरू। लेखा परीक्षण ऐन 2075 पनि लेख्नु होला। अब यहीँनिर छ उच्च साथीहरू बेरुजुसँग सम्बन्धित 35, 36, 37, 38, 39, 41, 42, 43, 40 भयो। यति कुरा चाहिँ गरिदिएको छ।
अर्को रहेको छ साथीहरू मूल्य अभिवृद्धि कर। अब हाम्रो यो मूल्य अभिवृद्धि कर भन्ने चाहिँ अर्को टपिक रहेको छ। थोरै समय मलाई वेट गरिदिनु साथीहरू, म यहाँ पानी खानी खान्छु अनि नोटहरू लिएर अनि आउँछु है त म। हेलो, यो मूल्य अभिवृद्धि करमा चाहिँ विषयवस्तुहरू अलिक बढी छन् है साथीहरू। अनि तपाईँहरूको तयारी कस्तो चलिरहेको छ साथीहरू? आशा छ तपाईँहरूले तयारी राम्रै गर्नुभएको छ होला होइन। म चाहिँ तपाईँहरूलाई अब लगभग अबको 5-6 दिन जति चाहिँ मैले यो 2083 को ब्याचको लागि चाहिँ क्लासहरू रोकेर नयाँ साथीहरूलाई अट्र्याक्ट गर्ने हिसाबले जिकेको चाहिँ म केही क्वेसन आन्सरहरू तयार गरेर क्वेसन आन्सरहरूको बनाउँछु साथीहरू। अनि हामी फेरि मोक टेस्टतर्फ जाउँला है। के कसो साथीहरू, नयाँ साथीहरूलाई म जिकेको लागि चाहिँ केही क्वेसनहरू दिन्छु, किनभने अब कम्ती पनि 50वटा एउटा टपिकबाट 50वटा जति क्वेसनहरू तयार गरेर म दिन्छु है। किनभने के छ भन्दाखेरि चाहिँ अब सङ्गठित संस्थाको पनि इक्जाम आउँदैछ अनि निभावीको पनि इक्जाम छ नि त, निभावीको, सङ्गठित संस्थाको अनि प्रदेशको कहाँ कहाँको इक्जाम छ होइन। अनि नयाँ साथीहरू धेरै आउनु भएको छ कि नयाँ साथीहरूलाई सबै कुराहरू थाहा हुँदैन। त्यही भएर मेरो चाहिँ उद्देश्य के हो भन्दाखेरि चाहिँ अबको केही दिन जति चाहिँ नयाँ साथीहरूको लागि भनेर जिकेका क्वेसन आन्सरहरू बनाउँछु। कम्तीमा पनि 5-6वटा टपिकहरू, लगभग 6-7वटा जति टपिक हुन्, 6-7वटा टपिकहरूमध्ये प्रत्येकवटा कम्तीमा पनि 30वटा जति क्वेसन चाहिँ एउटा टपिकबाट बनाएपछि उहाँहरूको माइन्डसेट चाहिँ क्लियर हुन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले अब क्वेसन आन्सर प्र्याक्टिसहरू चाहिँ बनाउँदैछु साथीहरू। सो तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ साथीहरू है। अब यो साल नाम निकाल्छु हुनुहुन्छ भने चाहिँ अब छुट्टै कुरा हो, अदरवाइज तपाईँहरू पनि यता हेर्न सक्नुभयो भिडियोहरू। अनि अब कुरा आयो मूल्य अभिवृद्धि करमा साथीहरू, यसमा हामीले धेरै पढ्नुपर्ने छ, विषयवस्तुहरू धेरै छन्। त्यही भएर म चाहिँ तपाईँलाई एकदमै सटिक म कुराहरू बताउँछु है। म तपाईँलाई ओपन टाइपको कुराहरू भन्दैन विशेषता होइन, अनि सबल पक्षहरू, दुर्बल पक्षहरू यो के के छन् यो कुराहरू म भन्दैन, सबै आफै पढ्नु होला। तपाईँको किताबमा थुप्रै छ विषयवस्तुहरू साथीहरू। म चाहिँ तपाईँहरूलाई एनमा भएको व्यवस्थाहरू एकदमै सटिक तरिकाले बुझाउँछु ताकि तपाईँहरूलाई इक्जाममा के लेख्ने कति लेख्ने भनेर कन्फ्युज नहोस्, त्यस्तो तरिकाले चाहिँ म तपाईँलाई बताउँछु है। ल, मूल्य अभिवृद्धि करमा चाहिँ म तपाईँहरूलाई परिचय खण्ड धेरै जसो आफै पढ्नु होला। म चाहिँ यो एनमा भएका विशेषताहरू ट्याक्क ट्याक्क के के छ भनिदिन्छु, म सजिलो तरिकाले भनिदिन्छु है त। ल, मूल्य अभिवृद्धि कर भनेको चाहिँ अब प्रत्येक तहमा चाहिँ मूल्य वृद्धि हुँदा लाग्ने कर हो भनेर भनेको साथीहरू। वस्तु तथा सेवाको उत्पादनदेखि उपभोगसम्ममा हरेक तहमा हुने मूल्य वृद्धिमा लाग्ने एकमुष्ट कर हो साथीहरू भनेर मूल्य अभिवृद्धि कर भनेको छ। यो चाहिँ यसको सुरुवात 2054 सालमा फ्रान्सदेखि भएको हो भने नेपालमा चाहिँ 1954मा फ्रान्सदेखि भएको हो भने नेपालमा 2054मा चाहिँ भएको भनेर चाहिँ भनेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 2053 नेपालमा कार्यान्वयन रहेको छ र नेपालमा चाहिँ एकल कर दर 13% चाहिँ प्रचलनमा रहेको छ। यति कुरा परिचयमा याद गर्नुहोला। विशेषता आफै पढ्नु साथीहरू है। विशेष गरी तपाईँले ध्यान दिँदाखेरि चाहिँ यो सेल्फ पोलिसिङ मेकानिजम हुन्छ यो है। यो चाहिँ करमा स्वतन्त्रता हुन्छ, मल्टी स्टेजको ट्याक्स हो साथीहरू यो है। कर चाहिँ यो सबैभन्दा टपमा लाग्ने कर हो। अनि यो चाहिँ के अरे इक्विभ्यालेन्ट ट्याक्स सिस्टम हुन्छ साथीहरू, यो न्यायोचित कर प्रणाली हुन्छ। अनि अर्को के छ, गभर्मेन्ट पोलिटिक के अरे पोटेन्सियल रेभेन्यू जेनेरेटर हुन्छ साथीहरू, आय वृद्धि। अनि उपभोक्तामाथिको करको अन्तिम भार हुन्छ भनेको छ हैन। अनि युनिफर्म ट्याक्स रेट हुन्छ, अनि rate on goods and service हुन्छ, सबैमा चाहिँ बराबर कर लाग्छ भनेको छ। अनि इनिसिएटिभ बेस्ड ट्याक्स सिस्टम भनेको छ। यिनी कुराहरू टेक्निकल कुराहरू तपाईँले याद गर्नु दियो भने तपाईँको आन्सर चाहिँ राम्रो हुन्छ। अरू कुराहरू सबै छोडिदिनुहोस् है साथीहरू। मूल्य अभिवृद्धि करको महत्त्व आफै हेर्नु होला साथीहरू, समस्याहरू आफै हेर्नु होला, समाधानका उपायहरू आफै हेर्नु होला। मूल्य अभिवृद्धि कर भनेको छ साथीहरू। मूल्य अभिवृद्धि कर भनेको चाहिँ नेपालमा आठौँ योजनामा मूल्य अभिवृद्धि कर लगाउने नीति अख्तियार भएको हो। अनि 2050 भाद्रमा चाहिँ मूल्य अभिवृद्धि कर स्टियरिङ कमिटी गठन भएको हो। अनि चैत्र 7 2052मा मूल्य अभिवृद्धि कर ऐनमा लालमोहर लागू भएको हो। अनि माघ 11 2053मा मूल्य अभिवृद्धि कर नियमावली पारित भयो। मङ्सिर 1 2054मा मूल्य अभिवृद्धि कर लागू भएको नेपालमा रेकर्ड रहेको छ। अब मूल्य अभिवृद्धि करलाई चाहिँ वैज्ञानिक कर भनिनुका कारणहरू आफै पढ्नुहोला।
अनि मूल्य अभिवृद्धि करसँग सम्बन्धित व्यवस्थाहरू हामी हेर्छौँ। सबैभन्दा पहिले त वर्तमान संविधान बमोजिम बाहेकमा कर लगाउन नपाइने व्यवस्था चाहिँ गरिएको छ है। कानुन बमोजिम बाहेकमा कर लगाउन नपाउने व्यवस्था गरिएको छ। संविधानको अनुसूची 5 ले मूल्य अभिवृद्धि करको अधिकार केन्द्रलाई प्रदान गरिएको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 53 कार्यान्वयनमा रहेको छ। मूल्य अभिवृद्धि कर निर्देशिका 2069 संशोधन 2080 मा भएको छ। न्यून बजारीकरणको सामान खरिद निर्देशिका 2066 कार्यान्वयनमा छ। एकीकृत कर लेखानी पर्यवेक्षण निर्देश दिग्दर्शन 2053 कार्यान्वयनमा रहेको छ। अनि बाँकी कुराहरू तपाईँले आफै हेर्नु होला। यो व्यवस्था महत्त्वपूर्ण छ है। अनि अर्को रहेको छ साथीहरू हाम्रो के छ, मूल्य अभिवृद्धि कर लाग्नुका कारणहरू भनेको छ। यो चाहिँ कर प्रणालीलाई पारदर्शी बनाउनु, राज्यका लागि राजस्व सङ्कलन, अनि करमाथि कर लाग्ने अन्य अप्रत्यक्ष करहरूको कमी कमजोरी हटाउने, वैज्ञानिक कर प्रणाली कार्यान्वयन गर्ने, कर प्रशासनलाई सरल र एकीकृत बनाउने, करमा सहभागिता अभिवृद्धि गर्ने अनि अरू कुराहरू छन्। कमी कमजोरीहरू आफै पढ्नुहोला, प्रभावकारी बनाउने उपाय आफै पढ्नुहोला, पेश गर्ने विवरण यो चाहिँदैन, इम्पोर्टेन्ट छैन, नपढ्दा नि भयो। अनि 2052मा मूल्य अभिवृद्धि करसँग सम्बन्धित व्यवस्था भनेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052मा मूल्य अभिवृद्धि कर लाग्ने अवस्थाहरू भनेको छ साथीहरू। यो त अब मूल्य अभिवृद्धि कर ऐन 2052 बाहे बमोजिम देहायका कारोबारमा मूल्य अभिवृद्धि कर लाग्नेछ भनेको छ। नेपालभित्र आपूर्ति भएका वस्तु तथा सेवामा, नेपालभित्र आयात गरिएका वस्तु तथा सेवामा, नेपाल बाहिर निर्यात गरिएका वस्तु तथा सेवामा मूल्य अभिवृद्धि कर ऐनले तोकिएका बमोजिम अन्य कारोबारमा चाहिँ कर लाग्ने भनेर व्यवस्था गरिदिएको छ। भ्याट सङ्कलन समस्या आफै पढ्नु होला। सबल पक्ष र दुर्बल पक्ष चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ म भनिदिन्छु। यो भ्याटको सबल पक्ष भनेको चाहिँ यो वैज्ञानिक कर प्रणाली हो साथीहरू है। अनि यो चाहिँ लेखामा आधारित कर प्रणाली हो, यसको चाहिँ अभिलेख राख्नुपर्छ। तपाईँले यो लेखामा आधारित भनेर तपाईँ नबुझ्नु होला साथीहरू। यो चाहिँ यो मूल्य अभिवृद्धि कर जुन छ नि साथीहरू, यो मूल्य अभिवृद्धि करका कारणले गर्दाखेरि चाहिँ यो प्रत्येक पसलहरूले लेखा राख्नुपर्छ कि साथीहरू। मतलब यो लेखा राख्ने जिम्मेवारी व्यवसायको पनि हुन्छ भनेर भनेको छ कि, किनभने व्यवसायहरूले व्यवसाय गर्छन्, त्यहाँबाट भ्याट तिर्नुपर्छ, जसको लागि भए पनि यो चाहिँ लेखामा आधारित हुन्छ अथवा लेखा राख्नुपर्छ भनेको छ। कर चुहावटको सम्भावना कम हुन्छ। अनि यो समानतामा आधारित कर प्रणाली हो साथीहरू, यो धनी गरिब कसैलाई भन्दैन, सबैलाई बराबर हुन्छ भनेको छ। अनि क्याचअप इफेक्ट रहन्छ भनेको छ, करको दायरा फराकिलो बनाउँछ भनेको छ। दुर्बल पक्ष भनेको प्रणालीले मूल्य बढाउँछ, मुद्रा स्थिति बढ्ने सम्भावना हुन्छ, मूल्य बढ्यो त मुद्रा स्थिति सिधै बढ्ने भइहाल्यो नि। अनि कारोबारमा हरेक चरणमा कर लाग्ने हुँदा जटिल कर प्रणाली मानिन्छ। अनि व्यवस्थापिकामा लागत घट्छ, कतिपय अवस्थामा कर छुट दिनाले तटस्थ कर प्रणाली नमानिन सक्छ। अनि कर चुहावट रोक्न सचेत करदाताको आवश्यक पर्छ भनेर भनेको छ। कर दिने मान्छे सचेत हुनुपर्छ भनेको छ। मूल्य अभिवृद्धि करको यहाँ उद्देश्य कहाँ हुन्छ, प्रस्तावना पढ्नु होला साथीहरू। राजस्व सङ्कलन प्रक्रियालाई प्रभावकारी बनाउनेदेखि लिएर यहाँ के के कुराहरू छन् यो आफै पढ्नु होला, यो इम्पोर्टेन्ट तपाईँहरूको लागि। ल म यो यस्तो तरिकाले भन्दा पनि साथीहरू म आफै लेखाएरै पढाउँछु होइन साथीहरू, कि कसो हो, यहाँ अनावश्यक कुराहरू धेरै छ कि, त्यही भएर तपाईँलाई यो इम्पोर्टेन्ट हुँदैन साथीहरू है। यो इम्पोर्टेन्ट विषयवस्तुहरू यसमा धेरै छैन, त्यही भएर म चाहिँ तपाईँलाई के गराउँछु भन्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू म आफै लेखाएर पढाउँछु है तपाईँहरूलाई। त म तपाईँलाई जे जे लेखाउँछु त्यो कुराहरू पढ्नु होला, किनभने यहाँका कुराहरू तपाईँले लेख्न पढ्न लाग्नुभयो भने, लेख्न लाग्नुभयो भने त साथीहरू यो सम्भवै हुँदैन तपाईँहरूलाई, त तपाईँहरूको बिहान भन्छ साथीहरू है। त्यही भएर म नयाँ पेजमा चाहिँ तपाईँहरूलाई लेखाउँछु है त, एक एक कुराहरू लेखाउँछु म, किनभने तपाईँहरूलाई पनि सजिलो होला, मलाई पनि पढाउनु सजिलो हुन्छ, किनभने यहाँ गजेल मजेल भएको छ। यो मूल्य अभिवृद्धि कर ऐनको उद्देश्य आफै पढ्नु होला है साथीहरू। दर्ता भनेको छ साथीहरू है। मूल्य अभिवृद्धि कर दर्ता भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनु होला साथीहरू। ल दर्ता भनेको छ साथीहरू, यो मूल्य अभिवृद्धि करमा दर्ता भनेको के हो भन्दाखेरि चाहिँ करयोग्य वस्तु तथा है करयोग्य वस्तु तथा सेवाको कारोबार गर्ने करदाताले करदाता प्रचलित कानुन बमोजिम प्रचलित कानुन बमोजिम के हो त? भ्याटमा दर्ता हुने प्रक्रिया हो भनेर तपाईँले दर्तालाई परिचित गरिदिनु होला साथीहरू। यो चाहिँ कहाँ व्यवस्था गरिएको छ? मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 10 देखि दफा 10 को ग सम्म सो सम्बन्धमा व्यवस्था गरिएको छ भनेर तपाईँले यस्तो तरिकाले चिन्नु होला साथीहरू है। अलिकति यो ह्यान्डराइटिङ त गतिला हुने भएनन् साथीहरू, म एकैछिन यसलाई अलिकति जुम गरेर मारी मजासँग ह्यान्डराइटिङ पनि मिलाएरै लेख्छु है। ल अलिकति यहाँनिर राम्रो त नदेखेला साथीहरू है। म ल है म अलिकति राम्रो अक्षर लेख्ने प्रयास गर्छु है, अलिकति भएन साथीहरू है, यो तरिकाले त भएन, अलिक राम्रो पनि देखिँदैन कि भिडियोहरू अपलोड गर्दा। ओके, सबैभन्दा पहिले त यो दफा 10 देखि दफा 10 को ग सम्म चाहिँ व्यवस्था गरिदिएको छ। सबैभन्दा पहिलो व्यवस्था के गरेको छ त साथीहरू? पहिलो व्यवस्था भनेको अनिवार्य तथा स्वैच्छिक दर्ता है। अनिवार्य तथा ऐच्छिक दर्ता। अनिवार्य र ऐच्छिक दर्ता कहाँ व्यवस्था गरिदिएको छ त? दफा 10 मा। दफा 10 मा चाहिँ व्यवस्था गरिदिएको छ अनिवार्य र ऐच्छिक दर्तासँग सम्बन्धित। सबैभन्दा पहिले के भनेको छ भन्दाखेरि चाहिँ कारोबार सञ्चालन गर्नु अगाडि नै तोकिएको ढाँचामा चाहिँ कर अधिकारी समक्ष दरखास्त दिनुपर्ने। सबैभन्दा पहिले के भनेको छ? कर लाग्ने कारोबार सञ्चालन गर्नु अगावै कारोबार सञ्चालन गर्नु अगावै कर अधिकृत समक्ष तोकिएको ढाँचामा के गर्नुपर्ने साथीहरू? तोकिएको ढाँचामा दरखास्त गर्नुपर्ने, दरखास्त गर्नुपर्ने एउटा व्यवस्था भयो। यो स्वैच्छिक दर्ताको कुरा गर्दैछु है। अनि कर सुरु गरेपछि कारोबार कर लाग्ने के अरे कारोबार सुरु गरेपछि कर लाग्ने भएमा त्यस्तो कारोबार भएको 30 दिनभित्रमा है। कारोबार सुरु गरेपछि कर लाग्ने भएमा सुरु गरेको 30 दिनभित्र के गर्ने साथीहरू? दर्ता गर्नुपर्ने, दर्ता गर्नु पर्ने। अनि अर्को के भनेको छ साथीहरू? दर्ता नम्बर, दर्तापछि दर्ता नम्बर सहितको प्रमाणपत्र, दर्ता नम्बर सहितको प्रमाणपत्र, दर्ता नम्बर सहितको प्रमाणपत्र सर्वसाधारणले देख्ने ठाउँमा, सर्वसाधारणले देख्ने ठाउँमा राख्ने। साथै कर विवरण परिवर्तन सम्बन्धी व्यवस्था। यति व्यवस्था चाहिँ हाम्रो के गरेको छ साथीहरू? अनिवार्य दर्तामा गरिदिएको छ। अनि अनिवार्य दर्ता पछाडि अर्को के दर्ता हुन्छ साथीहरू? हाम्रो अस्थायी दर्ता। ल अर्को के छ साथीहरू? अस्थायी दर्ता भनेको छ। के छ भन्दाखेरि चाहिँ अस्थायी रूपमा आयोजना गरिने कारोबारका लागि, अस्थायी रूपमा आयोजना गरिने कारोबारका लागि कारोबार सुरु हुनु अगावै के गर्नुपर्ने साथीहरू? दर्ता गर्नु पर्ने। कतिमा छ साथीहरू? दफा 10 को कमा, दफा 10 को कमा चाहिँ व्यवस्था गरिदिएको छ। तर तपाईँले एउटा कुरा ध्यान दिनु होला साथीहरू, यो चाहिँ दर्ता चाहिँ गरिन्छ तर समाप्त भएको 7 दिनभित्र चाहिँ कारोबारको विवरण र कर दाखिला गराई खारेज गर्नुपर्छ है साथीहरू। यो कुरा पनि यसैमा भनिदिएको छ, यो चाहिँ हामी खारेजमै परौँला। अनि अर्को के छ साथीहरू? अर्को भनेको चाहिँ जोइन्ट भेन्चर है, संयुक्त उपक्रम खडा गरेमा दुई वा दुई भन्दा बढी व्यक्तिले संयुक्त उपक्रम है, संयुक्त उपक्रम जोइन्ट भेन्चर भन्छ है, खडा गरेमा अस्थायी दर्ता गराउनु पर्ने, अस्थायी दर्ता गराउनु पर्ने 10 को खमा व्यवस्था गरिदिएको छ। अनि त्यो पछाडि अर्को व्यवस्था कहाँ गरिदिएको छ? अर्को के छ साथीहरू? अब अर्को छ साथीहरू, गैर बासिन्दा व्यक्तिको लागि दर्ता गर्ने के छ त साथीहरू? 12 महिनामा, बितेको 12 महिनामा, बितेको 12 महिनामा 30 लाख रुपैयाँ भन्दा 30 लाख रुपैयाँ भन्दा बढीको कर लाग्ने। अब जस्तो कि विद्युतीय सेवा, अफलाइन हवाई यातायात सेवा जस्ता कारोबार गरेमा, कारोबार गर्ने गैर आवासीय बासिन्दाले चाहिँ के छ साथीहरू? भ्याटमा, भिएटी भ्याटमा दर्ता गर्नुपर्ने। कस्तोले त साथीहरू? विद्युतीय सेवा, अफलाइन हवाई यातायात सेवा लगायतका कारोबार गर्ने है। 10 को ख, दफा 10 को ख को 1 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। साथै अर्को के छ साथीहरू? अब विवरणहरू के छ? बायोमेट्रिक है, बायोमेट्रिक दर्ता प्रणालीमा अनिवार्य रूपमा अद्यावधिक गर्नुपर्ने भनेको छ है। बायोमेट्रिक दर्ता प्रणालीमा अनिवार्य रूपमा युपिडिएटी अपडेट गर्नुपर्ने। कति? दफा 10 को गमा, दफा 10 को गमा। ल, यति छ साथीहरू। दर्तासँग सम्बन्धित व्यवस्था भनेको यति हो साथीहरू है। दर्तासँग सम्बन्धित व्यवस्था भनेको हाम्रो यति छ। के के रहेछ साथीहरू? एउटा अनिवार्य दर्ता रहेछ। अनिवार्य दर्तामा के छ? अनिवार्य दर्तामा कारोबार सञ्चालन गर्नु अगावै दर्ता गर्नुपर्ने है, अगावै दर्ता गर्नुपर्ने। कारोबार सुरु गरेपछि कर लाग्ने भए 30 दिनभित्र दर्ता गर्नुपर्ने। दर्ता नम्बरको प्रमाणपत्र सर्वसाधारणले देख्ने ठाउँमा राख्नुपर्ने। कर विवरण परिवर्तन गर्न सकिने। अनि अस्थायी दर्ता, अस्थायी रूपमा आयोजना हुने कारोबारका लागि चाहिँ कारोबार सुरु हुनु अगावै दर्ता गर्नुपर्ने र कारोबार समाप्त भएको 10 दिनभित्र कर कारोबार विवरण र कर दाखिला गराई खारिज गर्न सकिने। दुई वा दुईभन्दा बढी व्यक्तिले संयुक्त उपक्रम खडा गरेमा अस्थायी रूपमा दर्ता गर्नुपर्ने भनेको छ। साथै के अरे अवधि सकिएमा चाहिँ खारिज गर्नुपर्ने र करको दायित्व संयुक्त वा छुट्टा छुट्टै रूपमा हुने भनेर चाहिँ दफा 10 को खमा व्यवस्था गरिदिएको छ। बितेको 12 महिनामा 30 लाख रुपियाँभन्दा बढी कर लाग्ने कारोबार गरेमा, जस्तो कि अफलाइन विद्युतीय सेवा भयो होइन, अफलाइन हवाई यातायात सेवा आदि कारोबार गरेमा चाहिँ भ्याटमा दर्ता गर्नुपर्ने गैर आवासीय बासिन्दाले। अनि बायोमेट्रिक तथा दर्ता प्रणालीमा अनिवार्य रूपमा अपडेट गर्नुपर्ने। कस्तो त? दर्ता भएको व्यक्तिले विभागले तोकिएको बमोजिम आफ्नो दर्ता सम्बन्धी सूचना र अभिलेखहरू चाहिँ अपडेट गर्नुपर्ने भनेर व्यवस्था गरिदिएको छ। यो हाम्रो भयो साथीहरू दर्तासँग सम्बन्धित।
अर्को छ साथीहरू खारेजसँग सम्बन्धित व्यवस्था है। खारेजसँग सम्बन्धित के छ त? खारेज भनेको के चाहिँ के हो भन्दाखेरि चाहिँ कानुन बमोजिम अब कारोबार हुने भएन, भविष्यमा चाहिँ कारोबार हुने भएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ खारेज गर्न सकिने व्यवस्था गरिदिएको छ। खारेजसँग सम्बन्धित व्यवस्था के छ साथीहरू? कर दर्ता खारेज हुने अवस्था है। ल, कर दर्ता खारेज हुने अवस्था, कर दर्ता खारेज हुने अवस्था कस्तो कस्तो रहेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ यो कहाँ व्यवस्था गरिदिएको छ त? हाम्रो दफा 11 को 1 मा चाहिँ सोसँग सम्बन्धित व्यवस्था गरिदिएको छ। अब यसको लागि चाहिँ के व्यवस्था गरिदिएको छ त? दफा 11 को 1 मा के व्यवस्था गरिदिएको छ? यहाँ ध्यान दिनुहोस् है साथीहरू, दफा 11 को 1 मा के व्यवस्था गरिदिएको छ? सबैभन्दा पहिले त सङ्गठन वा संस्था बन्द हुने, ध्यान दिनुहोस् है साथीहरू, सङ्गठन वा संस्था बन्द हुने वा बिक्री वा हस्तान्तरण वा अस्तित्व कायम नरहेमा, एकछिन है साथीहरू है, अस्तित्व कायम नरहेमा एउटा अवस्था छ साथीहरू। अर्को अवस्था के छ? व्यक्तिको स्वामित्व के अरे स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा। अर्को के छ साथीहरू? अर्को भनेको चाहिँ साझेदारी वा विघटन वा के अरे साझेदारी संस्थाको विघटन वा साझेदारीको मृत्यु भएमा, साझेदारी संस्थाको विघटन वा साझेदारको मृत्यु भएमा। अर्को के छ साथीहरू? अर्को के छ? दर्ता भएको व्यक्ति कर लाग्ने कारोबार छोडेमा, कर लाग्ने कारोबार छोडेमा। अर्को के छ साथीहरू? विगत 12 महिनामा कर योग्य कारोबार नपुगेमा अनि भुलवश दर्ता हुन पुगेमा, भुलवश दर्ता हुन पुगेमा। अर्को भनेको दर्ता खारेजको लागि चाहिँ थप व्यवस्था पनि छ साथीहरू। थप व्यवस्था के छ भन्दाखेरि चाहिँ दर्ता खारेजको लागि के छ? कर विवरण पेश भएको 15 दिनभित्र, कर विवरण पेश भएको 15 दिनभित्र आवश्यक कागजात पेश गर्नुपर्ने, आवश्यक कागजात पेश गर्नुपर्ने वा कर अधिकृतले प्राप्त भएको र कर अधिकृतले निवेदन प्राप्त भएको, निवेदन प्राप्त भएको के छ साथीहरू? 3 महिनाभित्र, 3 महिनाभित्र परीक्षण गरी खारेज हुने वा नहुने भनी कर दातालाई जानकारी गराउनु पर्ने, जानकारी गराउने। साथै अर्को व्यवस्था के छ भन्दाखेरि चाहिँ मौजदात समानको कर है, निर्धारण गरी असुल गरिने। यो व्यवस्था कहाँ छ साथीहरू? दफा 11 को 4 मा, यो चाहिँ 11 को 3 मा चाहिँ व्यवस्था गरिदिएको छ। सो यो कुराहरू चाहिँ तपाईँले अब खारेजसँग सम्बन्धित व्यवस्था सोध्यो भने यही लेख्नु होला साथीहरू है। अब अर्को रहेको छ साथीहरू कर विवरण दाखिला छ हैन अर्को। ल के छ साथीहरू? कर विवरण दाखिला सम्बन्धी व्यवस्था। कर विवरण दाखिला सम्बन्धी व्यवस्था। कर विवरण दाखिलासँग सम्बन्धित के व्यवस्था कस्तो छ साथीहरू? ल हेरौँ है त। कर विवरण दाखिलासँग सम्बन्धित व्यवस्था भन्दाखेरि चाहिँ कर विवरण दाखिलामा चाहिँ कति छ साथीहरू? मूल्य अभिवृद्धि कर ऐन, मूल्य अभिवृद्धि कर ऐन, मूल्य अभिवृद्धि कर ऐन 2052 है, 2052 को दफा 18 मा, को दफा 18 मा चाहिँ व्यवस्था गरिदिएको छ। कर विवरण दाखिला गराउनु पर्ने व्यवस्था छ साथीहरू है दफा 18 मा। र दफा 18 मा चाहिँ के व्यवस्था गरिदिएको छ भन्दाखेरि ठ्याक्कै के व्यवस्था गरिदिएको होला त? सबैभन्दा पहिले त करदाताले प्रत्येक महिनामा आफूले बुझाउनु पर्ने कर रकम स्वयं निर्धारण के अरे कर स्वयं निर्धारण गरी महिना समाप्त भएको 25 दिनभित्र कर विवरण पेश गर्नुपर्ने। करदाताले प्रत्येक महिना आफूले बुझाउनु पर्ने कर स्वयं निर्धारण गरी के गर्नुपर्ने? 25 दिनभित्र, 25 दिनभित्र के गर्नुपर्ने साथीहरू? कर विवरण पेश गर्नुपर्ने। कर विवरण पेश गर्नुपर्ने। अर्को के छ? शून्य कर शून्य कारोबार भए पनि विवरण पेश गर्नुपर्ने। अर्को के छ साथीहरू? कर विवरण कर अधिकृत समक्ष सिधै, कर विवरण कर अधिकृत समक्ष सिधै पनि पेश गर्न सकियो साथीहरू। अनि हुलाकबाट पनि पेश गर्न सकियो साथीहरू, अथवा विद्युतीय माध्यमबाट, अथवा विद्युतीय माध्यमबाट पेश गर्न सकिने है, यो व्यवस्था गरिदिएको छ। अनि अर्को के छ भन्दाखेरि चाहिँ राजस्व कार्यालय वा कर कार्यालय नभएको जिल्लाको हकमा चाहिँ करदाताले कर विवरण खुलाउनु पर्ने महिनाको 15 दिनभित्र सम्बन्धित जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने है। के छ त? यदि सम्बन्धित जिल्लामा चाहिँ राजस्व कार्यालय नभएमा के छ त? राजस्व कार्यालय वा करदाता सेवा कार्यालय नभएको हकमा कर विवरण बुझाउनु पर्ने महिनाको 15 दिनभित्र भित्र के गर्नुपर्छ साथीहरू? 15 दिनभित्र सम्बन्धित के छ कोष तथा लेखा नियन्त्रक कार्यालय कोष कोलेनिकामा चाहिँ म कर विवरण र के छ साथीहरू? कर विवरण र रकम पेश गर्नुपर्छ, रकम पेश गर्नुपर्ने र कोष तथा लेखा नियन्त्रक कार्यालयले 7 दिनभित्र चाहिँ पेश गराउनु पर्ने भनेको छ है। अब गैर बासिन्दा व्यक्तिले चाहिँ विवरण पेश गर्ने है। अब गैर बासिन्दाले कर विवरण पेश गर्ने कार्यविधि विभागले तोके बमोजिम हुन्छ है। विभागले तोके बमोजिम हुने यो कुरा भयो। अनि अर्को भनेको विवरण बुझाउनु पर्ने मितिले समाप्त भएको 4 महिनासम्म विवरण नबुझाएमा करदाता त्यस्तो करदाताको आयात वा निर्यात रोक्का गर्न सकिने है। बुझाउनु पर्ने मिति पुरा भएको 4 महिनासम्म पनि के छ साथीहरू? विवरण नबुझाएमा त्यस्तो करदाताको आयात वा निर्यात रोक्का गर्न सक्ने व्यवस्था चाहिँ यस्तो व्यवस्था चाहिँ हामीले केमा गरिदिएको छ त? यो मूल्य अभिवृद्धि कर ऐनको दफा 18 मा चाहिँ हाम्रो के छ साथीहरू? दर्तासँग सम्बन्धित व्यवस्था गर्दै के अरे कर विवरण दाखिलासँग सम्बन्धित व्यवस्था गरिदिएको छ। यति कुरा याद गर्नु होला। अर्को छ साथीहरू करकट्टीसँग सम्बन्धित व्यवस्था। दफा 17 मा करकट्टीसँग सम्बन्धित व्यवस्था गरिदिएको छ। करकट्टीसँग सम्बन्धित त यता पनि लेखिदिया होला। कर फिर्ता हुने भनेपछि करकट्टी, शून्य कर, कर छुट हुने, करकट्टी त यही पनि रहेछ। एकछिन है, यो करकट्टी सम्बन्धी दफा 17 मा छ व्यवस्था है। ल, करकट्टीसँग सम्बन्धित व्यवस्था यसमा लेखिदिएको छ है। तपाईँले के के कुराहरू लेख्नु होला म भनिदिन्छु, ट्याक्कै त्यही कुराहरू लेख्नु होला है। दर्ता भएको व्यक्तिले आफ्नो कर लाग्ने कारोबारसँग सम्बन्धित वस्तु तथा सेवाको आयात गर्दा वा प्राप्त गर्दा तिरिसकेको रकम आफूले सङ्कलन गरेको रकमबाट करकट्टी गर्न सकिने भनेको छ हैन। एउटा यो कुरा याद महत्त्वपूर्ण छ। अर्को भनेको व्यक्तिगत प्रायोजनका लागि वा केही तोकिएको वस्तुको हकमा करकट्टी गर्न नपाइने वा आंशिक करकट्टी गर्न पाइने भनेर भनेको छ। व्यावसायिक वा व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको तोकिएको नपाउने भनेको छ। अनि कुनै महिनामा कारोबार भएको वस्तुको पूर्ण वा आंशिक के अरे कर लाग्ने कारोबार मा प्रयोग नभएको वा उक्त वस्तु वा सेवामा पहिलो करकट्टी वा सो वस्तुमा सेवामा कर लाग्ने कारोबारमा प्रयोग भएको अंश मात्र तोकिएको बमोजिम प्रदान गर्न सकिने भनेको छ।
अर्को भनेको कुनै महिनामा खरिद गरिएको वस्तु तथा सेवा पूर्ण रूपमा कर लाग्ने कारोबार प्रयोग नभएमा यो भइसक्यो। अनि करकट्टी सुविधा प्राप्त भएको वस्तु उपयोगिताको अवधि अगावै कारोबार गर्न छोडेमा सो वस्तु तत्कालै बजार मूल्यमा बिक्री भएको मानि कर असुल गर्नुपर्ने भनेको छ। यो चाहिँ हेर्नु होला, दर्ता भएको मौजदात रहेको कर लाग्ने कारोबारमा प्रयोग हुने वस्तु तिरेको वा तिर्नुपर्ने करकट्टी गर्ने व्यवस्था तोकिएको बमोजिम हुने भनेको छ। अनि वित्तीय अन्तर्गत ऋण सम्झौता अर्को कहाँ छ? लगातार 6 महिनासम्म कर विवेचन पेश नगर्ने करदाताको नाममा सार्वजनिक नाम सार्वजनिक त्यस्तो करदाताले करकट्टी गर्ने व्यवस्था तोकिएको बमोजिम हुने हैन। तिरेको कर सम्बन्धी करदाताले करकट्टी गर्ने भनेर भनेको छ। सो यति कुराहरू चाहिँ लेखिदिनु होला है साथीहरू, यति एउटा दुईटा तिनटा चारवटा पाँचवटा यो भयो हैन। अर्को के छ कि एउटा छ होला साथीहरू, एउटा ऋण सम्झौता गरी पैठारी वा खरिद गरिएको पुँजीगत वस्तुबाट तिरेको कर सम्बन्धमा करदाताले करकट्टी गर्न पाउने भनेर यहाँ छुट्या रहेछ। यो पनि लेख्नु होला है साथीहरू, यहाँ रहेछ त, यो लेख्नु होला। अर्को वित्तीय पट्टा अन्तर्गत ऋण सम्झौता गरी वा पैठारी वा खरिद गरिएका पुँजीगत वस्तुमा तिरेको कर सम्बन्धी करदाताले करकट्टी गर्न पाउने भनेर चाहिँ व्यवस्था गरिदिएको छ साथीहरू है। यो कुरा चाहिँ करकट्टीसँग सम्बन्धित यो कुरा हेर्नु होला है, यति कुरा। अनि यहाँ अरू पनि व्यवस्था छ साथीहरू, यो नियमावलीमा भएको व्यवस्थाहरू भयो है, यो नियमावलीमा भएको व्यवस्था हेर्नु होला, दफा 44 सम्म छ। कर छुट हुने वस्तुहरू भनेको छ, कर छुट हुने वस्तुहरू यहाँ छन्, यहाँ चाहिँ कर छुट हुने व्यवस्था वस्तु छैन। यसमा चाहिँ आधारभूत कृषि उत्पादनहरूमा कर छुट हुन्छ, आधारभूत आवश्यक पर्ने वस्तुहरूमा कर छुट हुन्छ, अनि त्यसपछि जीवजन्तु वा सोको उपजबाट कर छुट हुन्छ, कृषि सामग्रीमा चाहिँ कर छुट हुन्छ, औषधि उपचार तथा स्वास्थ्य सेवामा कर छुट हुन्छ, शिक्षा जस्तै विद्यालय वा विश्वविद्यालयबाट हुने अनुसन्धानसँग सम्बन्धित कार्यमा कर छुट हुन्छ, किताब अखबार वा मौद्रिक सामग्रीमा कर छुट हुन्छ, अनि कलात्मक र कालीगढ सेवामा कर छुट हुन्छ, यात्रु वाहक यातायात वा ढुवानी सेवामा कर छुट हुन्छ, व्यवसाय वा पेसागत सेवामा, अन्य वस्तु तथा सेवामा, भवन र जग्गामा, अनि बाजी क्यासिनो र चिट्ठामा चाहिँ कर छुट हुने भनेर चाहिँ व्यवस्था गर्दैछ। शून्य कर दर छ साथीहरू, शून्य कर दरसँग सम्बन्धित व्यवस्था आफै गर्नु होला, यति पढ्नु होला। शून्य कर दरसँग सम्बन्धित व्यवस्थाहरू अन्य पढ्नु पर्दैन, यसमा जति लेखेको छ त्यति कुराहरू पढ्नु होला है त। शून्य कर दरमा अनुसूची 2 मा भएको व्यवस्था, अरू यिनी पढ्नु परेन है, यति पढ्नु होला। ल यति भएपछि पुग्यो है साथीहरू, तपाईँहरूको दुईवटा कुराहरू पुग्यो। मैले केही कुराहरू त लेखाउने पनि प्रयास गरेँ है, अब लेखाउने ह्यान्ड राइटिङ त यस्तै भयो साथीहरू, तर लेखाउने चाहिँ प्रयास गरेको छु। कति यति तपाईँले जे जे कुराहरू मैले भनेको छु त्योभन्दा बाहिरबाट तपाईँले लेख्नु पर्दैन है। ओके साथीहरू, ठिक छ, अल ओके राइट? खुसी हुनुहुन्छ? सबैभन्दा मुख्य के खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनु पर्यो है। ओके साथीहरू, सो अब हाम्रो एउटा सेसनमा सकिन्छ है। अब एउटा सेसनमा हाम्रो महारिभिजन सेसन सकिन्छ। कानुन खण्डको गरौँला बिस्तारै, टाइम छ, तर कानुन खण्ड बाहेक अरू खण्डको कुरा गर्छौँ भने हाम्रो अलमोस्ट सकियो भन्दा नि हुन्छ है। अब एउटा खण्ड मात्रै बाँकी छ। के के पढ्नुपर्ने छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आयकर ऐनमा चाहिँ के छ साथीहरू, भुक्तानी करकट्टीसँग सम्बन्धित व्यवस्था, अनि लेखा परीक्षणमा लेखा परीक्षण गर्नुपर्ने विषयहरू। भनेपछि अब हाम्रा जम्मा तीनवटा टपिक बाँकी छन्। तीनवटा टपिकमा भोलिको सेसनमा सकिन्छ साथीहरू है। ओके, आजको लागि यति नै, भेटिनेछ अर्को सेसनमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।